नमस्कार अनि स्वागत छ कार्यक्रम क्राइममा। अपराध र अपराध विरुद्धको अभियान हो कार्यक्रम क्राइम। क्राइममा आपराधिक मनोवृत्तिलाई समाज सामु उदाङ्गो पार्दछौं हामी र गर्छौं घटनाको मसिनो अनुसन्धान। समाजमा विद्यमान अमन चयनमा खलल पुर्याउने सबै खाले वर्ग समूह र व्यक्तिलाई सार्वजनिक गर्ने गर्दछौं कार्यक्रम क्राइम मार्फत। अपरेसन क्वाक भन्ने बित्तिकै डराउँछन् पेसाकर्मी। प्रहरीले अपरेसन क्वाक सञ्चालन गरेर नक्कली प्रमाणपत्रधारी 54 जना चिकित्सक पक्राउ गर्यो र चलायो मुद्दा। चिकित्सक नै नक्कली प्रमाणधारी भेटिएपछि हौसिएको प्रहरी फेरि थाल्यो अपरेसन हक र निगरानीमा परे विमान चालक। शैक्षिक प्रमाणपत्रको जाँच हुन थालेपछि पाइलटको भागाभाग छ यति बेला। लापरवाही र असुरक्षित हवाई सेवालाई व्यवस्थित गर्न नक्कली पाइलटलाई पनि कानुनी दायरामा ल्याउने अभियान कहाँ पुग्यो त? अब यसको चर्चा गरौँ।
नेपाल प्रहरी सीआईबी युनिटले गरेको अपरेसन क्वाकको फन्दामा 54 जना डाक्टर परे। त्यसपछि प्रहरीले चलायो अपरेसन हक। यो अपरेसनमा चाहिँ कतिजना पक्राउ पर्छन् अनिश्चित छ। अपरेसन क्वाकले नक्कली प्रमाणपत्रधारी डाक्टर समातेको हो भने हकले चाहिँ पाइलट समात्नेवाला छ। दुईजना पाइलट पक्राउ परिसकेका छन्। क्वाक अपरेसनमा अरू 1500 जना डाक्टरको छानबिन भइरहेको छ भने हक अपरेसनमा चाहिँ 300 जना पाइलटको शैक्षिक प्रमाणपत्र जाँच भइरहेको प्रहरी स्रोतको दावी छ। अपरेसन हक सुरु भएर छानबिन हुन थालेपछि कैयौं पाइलटले जागिर छाडेर विदेशको बाटो तताइसकेका छन्। तर प्रहरीको दावी छ, नक्कली शैक्षिक प्रमाणपत्र बनाउने अपराधीलाई कहीँ गए पनि छाडिन्न।
क्वालिफिकेसन आवश्यक पर्छ पाइलट गर्नको लागि। त्यो क्वालिफिकेसन चाहिँ नि सही नभएको, त्यसमा नक्कली चाहिँ नि प्रमाणहरूको आधारमा चाहिँ पाइलट कोर्स गरेको भन्ने जस्ता इस्युहरूमा चाहिँ हामीले अनुसन्धान गरेका छौँ। यो अनुसन्धानलाई हामीले अपरेसन हक भनेर भन्ने गरेका छौँ र यसमा अहिलेसम्म चाहिँ दुईजना मानिसहरूलाई चाहिँ हामीले पक्राउ गरेर कारबाहीको दायरामा ल्याएका छौँ र यो प्रक्रिया चाहिँ नि यो अनुसन्धान प्रक्रिया अगाडि बढी नै रहेको छ।
अपरेसन हकको छानबिनको दायरामा परेका 300 पाइलटको नाम प्रहरीले पुरै गोप्य राखेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अन्य क्षेत्रको विकृति जस्तै हवाई क्षेत्रमा हुने गरेको लापरवाही र असुरक्षित सेवालाई व्यवस्थित गर्न नक्कली पाइलटलाई पनि कानूनी दायरामा ल्याउन अपरेसन हक नाम दिएर अभियान सञ्चालन गरेको हो। पक्राउ परेका दुई पाइलटमाथि अनुसन्धान जारी छ।
अहिले चाहिँ नि सरकारी छाप कृतिमा मुद्दा चलाएको छौँ। जस्तो अहिले हाम्रो यहाँ अहिले कस्टडीमा रहेको अनुसन्धान गरिरहेको चाहिँ नि पाइलट चाहिँ बुद्ध एयरमा काम गर्नुहुन्छ र उहाँले आइएससीको सर्टिफिकेट चाहिँ नि त्रिभुवन युनिभर्सिटीको बनाउनु भएको छ र टियुबाट चाहिँ यो हामीले इस्यु गरेको सर्टिफिकेट होइन भनेर प्रमाणित गरिसकेपछि हामीले उहाँलाई चाहिँ नि यो कृतिहरूको सरकारी छाप भनेर त्यो मुद्दामा चाहिँ अनुसन्धानमा परेको।
अपरेसन हकले अन्य धेरै पाइलट समातिने दावी अनुसन्धानमा संलग्न प्रहरी अधिकारीको छ। उनीहरूका अनुसार यो अपरेसनमा नाम चलेका पाइलट पनि पर्ने सम्भावना छ। सीआईबी प्रमुख प्रहरी नायब महानिरीक्षक नवराज चिलवालका अनुसार नेपालमा निरन्तर भइरहेको हवाई दुर्घटना र त्यसपछि बनेका अधिकांश छानबिन समितिले मानवीय त्रुटिलाई मुख्य कारण बनाएकाले नेपाली पाइलटको शैक्षिक योग्यता पनि अनुसन्धान गर्नुपर्ने देखिएको हो। यही कारण अपरेसन हक चलाइएको हो। पाइलटको अनुसन्धानमा साइन्समा +2 वा आईएससी गरेको हो कि होइन र गरेको हो भने प्रमाणपत्र सक्कली हो कि होइन भन्ने विषय अनुसन्धानको एउटा पाटो हो भने पाइलटकै प्रमाणपत्र पनि मान्यता प्राप्त संस्थाबाट लिएको हो कि होइन र प्रमाणपत्र सक्कली हो कि होइन भन्ने अर्को पाटो हो। ब्युरोका अनुसार प्रहरीले नेपाल नागरिक उड्डयन प्राधिकरणसँगको सहकार्यमा 300 भन्दा बढी पाइलटको फाइल अनुसन्धानको दायरामा राखेको छ। अनुसन्धानको दायरामा पर्नेमा नेपाल एयरलाइन्सदेखि निजी हवाई कम्पनी सबैका को पाइलट तथा पाइलट छन्। प्रहरीको यो अभियानले हवाई सेवामा भइरहेको बदमासी उजागर गरेको छ।
राजधानीमा गगनचुम्बी महल बनाउने होड नै चलेको छ। कानुनी दायराको पनि ख्यालै नगरी बनाइएका त्यस्ता महल आपराधिक गतिविधिका पनि अखडा बन्दैछन्। काठमाडौँको दिल्ली बजारको चारखाल स्थित एक 10 तले भवनको लिफ्टमा शव भेटियो। जनता बैंक, सोसियल डेभलपमेन्ट बैंक लगायतको कार्यालय रहेको उक्त भवनको 9 तलामा रेस्टुरेन्ट छ। व्यस्त र चहल पहल भइरहेको सो भवनको लिफ्टमा कसरी शव भेटियो त? हेर्नुहोस् यो रिपोर्ट।
भाद्र महिनाको 11 गते शनिबार, यसैमा राजधानी काठमाडौँ, त्यसमा पनि सार्वजनिक विधामा केही शान्त हुनु त स्वाभाविक भइहाल्यो। नियमित काम हुने त सदाकै आफ्ना काममा व्यस्त हुने नै भई। हिन्दू नारीहरूको चाड तीज नजिकै नै गएको सन्दर्भमा समूहमा महिलाहरूको दर र रमझम पनि बढेकै थियो। गाना र खानामा महिला झुम्ने नै भए। काठमाडौँको नयाँ बजार घर भएकी सम्झना लामिछानेलाई पनि तीजको दर र दिदीबहिनीको भेटघाटले नछुने कुरै भएन। दिनभरि रमझम र भेटघाटमा व्यस्त सम्झनालाई शुक्रबार बेलुकीदेखि घर नआएको छोरा क्षितिजको विषयमा जानकारी लिन खासै समय पनि भएन, आवश्यकता पनि महसुस गरिनन्। सरकारी कर्मचारी रहेका उनका बुबा उत्तम शर्मा पनि आफ्नै सुचे धन्दामा व्यस्त थिए। छोराको विषयमा खासै ध्यान दिनु जरुरी ठानेनन् दम्पतिले। ठानुन् पनि किन? उनका 27 वर्षीय इन्जिनियर छोरा क्षितिज एक त केटाकेटी थिएनन्, अर्कोतिर शनिबार खासै घर परिवारसँग बस्ने बानी पनि थिएन छोराको। दुई छोरी मध्ये एक विदेशमा रहे पनि एक छोरी र छोरासहित नुवाकोटको तुप्चे स्थायी घर भएको यो परिवार मध्यम वर्गमाथि उच्च कुलीन वर्गीय नै थियो। हुन त मानिसमा सायद आर्थिक समृद्धि बढ्दै जाँदा परिवार प्रतिको सद्भाव पातलो बन्दै जाँदो रहेछ। घटनाको विवरण। एकाएक शनिबार अपराह्न एभिन्युज खबर लगायतले राजधानीको दिल्ली बजार स्थित राम अग्रवालको सनराइज बीच पार्क लिफ्टमा एक युवकको शव फेला परेको खबर सार्वजनिक गरे। त्यति बेलासम्म पनि बेखबर लामिछाने परिवार र उनका आफन्तलाई युवक हुवे कम्पनीका काम गर्ने इन्जिनियर नुवाकोट तुप्चेका क्षितिज लामिछाने रहेको खबर सार्वजनिक भएपछि छाँगाबाट खसे जस्तो भयो। खोजी सुरु भयो, प्रहरी साथीभाइसँग सोधपुछ सुरु भयो। अन्तत परिवारले सब छोरा क्षितिजकै भएको किटानी गरे। नसोचेको र नचाहेकै कुरा भयो। परिवारको एकमात्र छोरा क्षितिज लिफ्टमा मृत फेला परे।
अब अनुसन्धानमा हामीले गहन रूपमै अनुसन्धान गरिरहेछौँ। हामी हाम्रो उसको महाशाखाको टोली हामी गहनमै गरिरहेछौँ र यसमा चाहिँ अब हामी उसको साथीदेखि लिएर मृतकको साथीहरू होइन, त्यहाँ भएको घटनाको उहरू भयो देख्नेहरू, त्यसकोमा चाहिँ बोलाउने, बोलाएर सोधपुछ गर्ने होइन। अब अनुसन्धान गहन रूपमै अनुसन्धान गरिरहेछौँ। अब यसको अब हाम्रो रिपोर्टहरू पनि धेरै रिपोर्टहरू पनि आउनु बाँकी छ। त्यसमा हामी सिरियसली अनुसन्धान गरिरहेछौँ।
एक हप्तापछि श्रीलंका जाने योजना बनाएका क्षितिजले शुक्रबार राति अबेरसम्म साथीहरूसँग ललितपुरको कुमारीपाटी स्थित एक रेस्टुरेन्टमा रमाइलो गरे। घर नआउने जानकारी गराएका क्षितिज राति 10:45 बजे गगनचुम्बी तर कमजोर र लापरवाहीले भरिएको सनराइज पार्कको 9 तलामा रहेको स्काई बार रेस्टुरेन्ट परिसरमा पुगे। एक्लै 9 तलामा रहेको रेस्टुरेन्ट जान दिल्ली बजार स्थित टावर परिसर पुगेका उनले रेस्टुरेन्ट जान लिफ्ट खोजे। रेस्टुरेन्ट र बैंक लगायतका लागि छुट्टा छुट्टै लिफ्ट भएको टावरमा पनि भुलवश बैंकको रोकिएको लिफ्ट नचलेको पाइएपछि भर्याङ चढेरै रेस्टुरेन्ट जाने बाटो लागे। गल्ती कहाँ भयो? 9 तलामा रहेको रेस्टुरेन्ट जान भर्याङ मार्फत माथि गएका क्षितिज 9 तलामा पुग्दा पनि रेस्टुरेन्ट जाने बाटो त्यहाँ एउटा मात्र थियो। घरको ढोका झैं खुल्ने लिफ्टको ढोका मर्मत कक्षका लागि भनी बनाइएको ढोकामा ताला लगाइएको पनि थिएन अनि बत्ती पनि थिएन। जसै क्षितिजले ढोका खोले उनी अँध्यारोमा सिधै तल झरे। बाँच्नका लागि क्षितिजले ठूलै संघर्ष गरेको उनको हातमा लागेको कालो र शरीरभरिको घाउले पनि देखाउँछ। अन्तत प्रहरीले उनलाई मृत फेला पार्यो र पोस्टमार्टमका क्रममा उनको कलेजो फुटेको र टाउको समेत ठोकिएर मृत्यु भएको पाइयो। 27 वर्षीय छोराको निधनलाई बाबु उत्तम दुर्घटना मान्न तयार छैन। तर दुर्घटनाका विषयमा विस्तृत जानकारी राख्ने जो कोहीको प्रश्न छ, बन्द लिफ्टको ढोका खुल्लै राख्न मिल्छ, यो लापरवाही हो कि होइन? मर्मत कक्षको ढोका भए त्यहाँ जान सर्वसाधारणलाई रोक लगाउन भर्याङ नै रोक्ने व्यवस्था गर्नु पर्दैन। टावरका गार्डले मध्यरातमा एक्लै पसेका युवालाई लिफ्टसम्म किन देखाएन? उनी लामो समयसम्म नफर्केपछि किन खोजबिन भएन? उनको टेलिफोन सूचीमा रेस्टुरेन्टका मालिकलाई सम्पर्क गरेर उनी गएको देखिन्छ। मृतकका साथी भनिएका रेस्टुरेन्ट मालिकले फोन गरेर आएको साथी त्यो पनि मध्यरातमा नआइपुगेपछि किन खोजबिन गरेन? अनि उनीसँगै रमाइलो गरेर छुटेका साथीले भोलिपल्ट बेलुकासम्म किन एक पटक पनि सम्पर्क गरेन? यी र यस्ता प्रश्नका बीच एउटा युवकले मृत्युवरण गर्यो, कति प्रश्नलाई अनुत्तरित छाड्दै।
लिफ्टमा शव कसरी भेटियो त्यो त हामीले यहाँहरूलाई देखाइ नै हाल्यौँ। अब यस पछाडि ल्याउँ एउटा छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम क्राइममा। आफ्ना सन्तानप्रति आमाको माया असीमित हुन्छ, तर केही निर्दयी आमा पनि हुन्छन् यो समाजमा जसले सन्तानको घाँटी निमोड्छन्। कञ्चनपुरको बेलौरीको मुढाकी एक आमाले छोराछोरीको हत्या गरिन् र आफैले पनि आत्महत्या। भदौ 5 गते बिहान लगभग 6:30 बजे घरबाट छोराछोरीलाई स्कुल पुर्याउन गएकी 24 वर्षीय आमा बसन्ती चौधरीले दुवै बच्चालाई विष खुवाएर हत्या गरिन् र आफै पनि विष खाइन्। किन यति निर्दयी भइन् उनी? अब त्यसको चर्चा गरौँ।
भदौ 5 गतेका दिन लगभग दिउँसो 1:20 प्रहरी चौकी भुँडा भेलडाडीमा खबर आयो कि आमाले नै बच्चालाई विष सेवन गराइन् भनेर। बिहान करिब 6:30 बजे 3 वर्षीय छोरा दिपेश चौधरी र 7 वर्षीय छोरी जस्मिन चौधरीलाई स्कुल पुर्याउने भन्दै आमा बसन्ती चौधरी घरबाट निस्किएकी थिइन्। बच्चालाई स्कुल पुर्याएर सधैँ चाँडै घर फर्कने श्रीमती अबेरसम्म नफर्किएपछि श्रीमान रामलाल चौधरी स्कुल पुगे। तर स्कुलमा श्रीमतीले छोराछोरी नपुर्याएको खबर पाए अनि निराश हुँदै 8:30 बजेतिर घर फर्किए।
श्रीमती चाहिँ बच्चा पुर्याएर फर्किन पर्ने, फर्केन। नफर्केपछि चाहिँ किन श्रीमती फर्किनन् भनेर स्कुलमा चाहिँ श्रीमती र बच्चा खोज्दै गए र स्कुलमा 12:30को आसपासमा चाहिँ पुगेको छ। त्यसपछि आज त तपाईँको श्रीमती पनि आएको छैन, बच्चा पनि आएको छैन भनेपछि ऊ चाहिँ फर्केर फेरि घरै गयो। र त्यही क्रममा स्कुल पनि छुट्टी भयो। बाउ चाहिँ रामलाल चौधरी केही समय अगाडि आयो, घरमा आयो। अनि विद्यार्थीहरू फर्किने क्रममा चाहिँ एकजना बच्चा छोरी त्यति बेला जीवितै रहेछन्, जस्मिन चौधरी भन्ने। अनि त्यसपछि बच्चा चाहिँ बाटोमा पर्ने स्कुलका विद्यार्थीहरू आइरहेको अवस्थामा बच्चा चाहिँ चिच्याएको आवाज आएपछि अनि बच्चाहरूले भेटेको थियो।
स्कुलबाट फर्कँदै गरेका विद्यार्थीले नजिकैको उखुबारीमा बच्चा कराएको आवाज सुने, जहाँ जस्मिन अर्धचेत अवस्थामा छटपटाइरहेकी थिइन्। उनीहरूले बालिकालाई स्वास्थ्य चौकीमा पुर्याए र बाबु रामलाललाई खबर गरे। केही बेरमै जस्मिनको मृत्यु भयो, तर सँगैका आमा बसन्ती र छोरा दिपेश अज्ञात थिए। उखुबारी आसपासमा उनीहरूको खोजी गरियो। उखुबारीको छेउमा दिपेश मृत अवस्थामा भेटिए पनि आमा बसन्ती त्यहाँ थिएनन्। वरपरको वातावरण र अवस्था निकै भयावह भयो। बालकको लास नजिकै खाजाको टिफिन बक्स र सल्फास नामक विषादीको सिसी समेत भेटियो। त्यसबाट आमा बसन्तीले आफ्ना दुवै छोराछोरीलाई टिफिनको रूपमा तयार गरिएको खाजामा विष मिसाएर खुवाएको हुन सक्ने प्रहरीले अनुमान गर्यो।
घटना त्यो दिन चाहिँ लगभग बिहान 6:30 6:45को आसपासमा चाहिँ आमाले आफ्नो बच्चा चाहिँ स्कुल लैजान भनेर लगिरहेको र स्कुलमा नलगेर अन्यत्रै त्यो बाटोमा पर्ने उखुबारीमा लगेर घटना घटेको देखिन्छ।
त्यो बिचमा चाहिँ अब खाना, त्यो खानामा जुन सल्फास मिसाइएको छ त्यो चाहिँ 8, 8:30 को बिचमा भएको हुनुपर्छ जस्तो लाग्छ।
अघिल्लो रात श्रीमानसँग छोराछोरीलाई कलम किन्ने बारे सामान्य विवाद हुँदा आवेगमा आएकी बसन्तीले छोराछोरीलाई मात्र होइन आफूले समेत विष सेवन गरिछन्। विष सेवनपछि बेहोस अवस्थामा रहेकी बसन्ती घटनास्थलबाट झण्डै 100 मिटर टाढा फेला परेपछि त्यो तथ्य खुल्यो। बसन्तीलाई उपचारका लागि नजिकैको स्वास्थ्य चौकी पुर्याइयो। स्वास्थ्य चौकीमा उपचार हुन नसकेपछि कैलाली स्थित सेती अञ्चल अस्पताल पुर्याइयो। उपचारपछि स्वास्थ्य अवस्था सामान्य बन्दै गएकी बसन्तीले होस खुलेपछि श्रीमानसँगै सामान्य कुरामा विवाद भएका कारण छोराछोरीलाई विष सेवन गराई आफूले पनि विष सेवन गरेको प्रहरीलाई बयान दिइन्।
पछिल्लो अवस्थामा बुझ्दाखेरि अब श्रीमान श्रीमती, खास गरी श्रीमानको कुरा गर्दाखेरि चाहिँ श्रीमान रामलाल चाहिँ मापसी नगर्ने भन्ने बुझिएको छ। अब तर अघिल्लो दिन साँझ के कस्तो कारणबाट विवाद भएको हो।
विष सेवन गरेको झण्डै 12 घण्टापछि राति 8:30 जाँदा उपचारका क्रममा उनको पनि सेती अञ्चल अस्पतालमा मृत्यु भयो। घटनामा रामलाल चौधरीको प्रत्यक्ष हात देखिएन। प्रहरीले उनलाई सामान्य सोधपुछपछि छाडेको छ। तर सामान्य विवादमा एउटा घर उजाडिएको छ। अबोध निर्दोष बालबालिकाको हत्या भएको छ। पत्नीको मनोदशा बुझेर व्यवहार गर्न नसक्ने रामलाल चौधरीको घरबार पनि उजाड भएको छ। यस्तो नहोस् कसैलाई, नगुमाउन् पत्नी र छोराछोरीलाई।
समाजलाई अपराध रहित बनाउने हाम्रो अभियान जारी छ। अपराध र अपराधीका सम्बन्धमा कुनै सूचना भए तत्काल प्रहरीलाई खबर गर्नुहोला। तपाईँ हामीलाई हाम्रो हटलाइन 4227222 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता फेरि भेट हुने नै छ। आजलाई बिदा दिनुहोस्। नमस्ते।